राखेर।
आनी गुम्बा पुरै घुमेँ, त्यो बौद्ध पाठशाला घुमेँ।
हजुर।
मेरो अलिकति यो अब ब्याड इम्प्रेसन भनौँ के भनौँ, अब सबै यस्तो यो लगाम यति सबै उयो पढ्ने हो भन्ने सोचेको थिएँ। त्यो म्याथ पढाइँदो रहेछ, साइन्स रहेछ, इङ्ग्लिस रहेछ। पेमा मेरो प्रिन्सिपल सरले सब घुमाइदिनु भयो। पुरै घुमेँ, म अति प्रभावित भएर आनी गुम्बा पनि हेरेँ।
धन्यवाद।
हजुर, अस्ति
अब सकेपछि त यो 10-12सम्म पढाउने विचार हो, तर गाह्रो छ। यो शिक्षक बन्नु गाह्रो छ। शिक्षक धेरै, उसको स्यालेरी धेरै महँगो छ। त्यो एक दुई दिनको होइन, एक वर्षको लागि होइन, यो त वर्षौँ चल्ने, मैले धान्न नसक्ने जस्तो लाग्यो कि। अनि धान्न नसक्ने काम गरेपछि फेरि अधुरो राख्नु भएपछि फेरि यो पनि नमजा हुन्छ। त्यस कारण अब कोसिस गर्दैछु। तपाईँले
चाला गएँ गुरु, हुम्ला 33 वर्ष बसेँ। चालाबाट उनीहरूले काट्थे, हराएर अनि म फेरि आएर दर्शन गरौँ।
धेरै धेरै हस्, धन्यवाद।
लामा सांस्कृतिक मञ्चका अध्यक्ष धर्मानन्द लामाज्यू यहाँ हामीसँग हुनुहुन्छ। हामी यहाँ गुरुको दर्शनको लागि परम पूजनीय धर्मगुरु पेमा रिक्चाल लामा गुरुको दर्शनको लागि हामी यो कैलाश होटलको अगाडि यहाँ प्रतीक्षामा हामी उभिरहेका छौँ। म थोरै यहाँ लामा सांस्कृतिक मञ्चका अध्यक्ष धर्मानन्द लामा सर केही जान्न चाहेँ। सर, हजुरको यो 5 दिनसम्मको पूजाको बारेमा थोरै केही भनिदिनु न।
हाम्रो यो वज्रगुरुको बारेमा 5 दिनसम्म परमपुज्यनीय धर्मगुरु पेमा रिक्चाल लामाज्यूको प्रमुख आतिथ्य र प्रमुख पावन उपस्थितिमा यो विश्व शान्ति र प्राणी जगतमा सबैमा शान्ति होस् भन्ने कामना हो। हामीले सोचेको अब हामीले हाम्रो धुङ्गुर भन्छ, धुङ्गुरको पुरा एक धुङ्गुर नै हामीले गर्ने उद्देश्य थियो। तर चाहिँ एक धुङ्गुर हामीले पुरा पुर्याउन 5 दिनमा पुर्याउन सकेन। किन भन्दाखेरि यो सालको अलिकति सिमकोटमा हवाई यातायातको कमजोरीले गर्दाखेरि पनि, खाद्यको के के मुद्दा पर्दाखेरि पनि मान्छेहरू त्यति उपस्थित गराउन सकेन। किन भन्दाखेरि हामी हिजोको तुलनामा अत्यधिक मात्रामा मान्छेहरू उपस्थित गराउने उद्देश्य थियो। एक धुङ्गुर गऱ्यो भने अहिले विश्व महामारी चलिरहेको अवस्थामा यो मन्त्रले पनि केही न केही काम गर्छ भन्ने हाम्रो विश्वासका साथ, यसले पनि केही यो रोगलाई नियन्त्रण गर्न सक्छ भन्ने धार्मिक विश्वासका साथ हामीले यो आयोजना गरेका हौँ। र हाम्रो यो अहिलेको तपाईँको प्रायोजकमा कुलबहादुर लामाजीको पनि यो अत्यधिक नै मान्छे राम्रो हुनुहुन्थ्यो र एकदमै सजिलो।
गुरुको आगमन हुन लागिसकेको छ। मैले छोटो प्रतिक्रियाको लागि हस् लामा सांस्कृतिक मञ्चका अध्यक्ष धर्मानन्द लामाज्यूलाई मैले धन्यवाद दिन चाहेँ। हाम्रा परम पूजनीय धर्मगुरु पेमा रिक्चाल लामा सिमकोट लामा सांस्कृतिक मञ्चमा यो 5 दिनको यो वज्रगुरु पूजा सम्पन्न गरेर उहाँ काठमाडौँ जाने क्रममा कैलाश होटलको अगाडि हामी यो भिडियो क्लिप गरिरहेका छौँ।
खाने गाह्रो।
परमपुज्यनीय धर्मगुरु पेमा रिक्चाल लामा 5 दिन सिमकोटमा मानस लामा सांस्कृतिक मञ्चको पूजा सकेर कार्यक्रम सकेर उहाँको काठमाडौँ प्रस्थान गर्ने क्रममा यहाँ बिदाई भइरहेको छ। ठुलो भिडभाडमा भक्तालुहरूले उहाँको बिदाई गरिरहनु भएको छ। परमपुज्यनीय धर्मगुरु पेमा रिक्चाल लामा यो लामा सांस्कृतिक मञ्चको 5 दिनको बज्रगुरु पूजा सम्पन्न गरी काठमाडौँ प्रस्थान। ठुलो सङ्ख्यामा भक्तालुहरू सिमकोट एयरपोर्टबाट उहाँको बिदाई गरिरहनु भएको छ। उहाँ सीता एयरको प्लेनमा भित्र पसिसक्नु भएको छ र उहाँ अब काठमाडौँतर्फ प्रस्थान गर्दै हुनुहुन्छ।